आज तपाईहरुलाई म अब फेरि एउटा फल्ट्याक स्टोरी, पौराणिक कथा सुनाउन गइरहेको छु है। तपाईले सुन्नुहोला र आनन्द लिनुहोला। यो कहाँ देशमा के रहेछ भन्दाखेरि एउटा कन्जर्भेटिभ फ्यामिलीबाट बिलङ्स गरेको एउटा केटा रहेछ हैन। अनि त्यो चाहिँ पढ्नको लागि चाहिँ सहरतिर गएछ। अनि पढ्न सहरतिर गइसकेपछि अनि त्यहाँ पढेर आएको रहेछ हैन। अनि त्यो क्लासमा चाहिँ अब एउटा उसलाई चाहिँ एउटा केटी मन परेछ क्या, एउटा केटी चाहिँ मन परेछ हैन। अनि त्यो लास्ट राम्रो मानेछ। अनि हेर्दो रहेछ अगाडि बेन्चमा बसेको हुँदो रहेछ। अनि त्यसलाई हेर्नको लागि पनि पछाडि बेन्चमा जाँदो रहेछ क्या त्यो हैन। केटी अगाडि बसे पनि त्यसलाई हेर्नको लागि पछाडि बेन्चमा जाँदो रहेछ, त्यसलाई हेरिराख्दो रहेछ हैन। फेरि पहिला पहिला चाहिँ त्यो केटीले अब उसलाई त्यस्तो मलाई त्यसले हेर्छ यस्तो हैन, मलाई त्यसले लाइक गर्छ भने पनि त्यसलाई थाहा थिएन, तर त्यसले भित्रदेखि माया गर्थ्यो हैन। त्योसँग बोल्न पाइदियो, त्योसँग बस्न पाइदियो भनेर चाहिँ उसले सोच्थ्यो हैन। त्यसपछि के भयो भने समय बित्दै गयो बित्दै गयो हैन। अनि केही समयपछि त चाहिँ के भयो त त्यो केटीले पनि त्यो केटालाई चाहिँ मन पराउन लाग्यो क्या। केटाले पनि छुट्टै मन पराउन लाग्यो त केटीले पनि यता मन पराउन लाग्यो, फेरि त्यसलाई राम्रो मान्न लाग्यो हैन। अनि केटीले के सोच्न लाग्यो भन्दाखेरि मैले त्यो केटासँग बस्न पाइदिएँ हैन, अनि त्योसँगै रमाउन पाइदिएँ भनेर केटीले सोच्न लाग्यो त त्यो केटाले फेरि मैले त्योसँग बस्न पाइदिएँ, त्योसँग रमाउन पाइदिएँ भनेर चाहिँ केटाहरू बस्न लाग्यो। अनि तिनीहरू दुईटा बिच फेरि तिनीहरूले भन्न सकेका थिएनन् क्या, एकअर्कामा भन्न सकेको थिएनन्। त्यसपछि अनि त्यो केटाको एउटा साथी थियो। अनि त्यो साथीले चाहिँ केटाले चाहिँ त्यो साथीसँग भन्यो क्या, मलाई त्यो केटी बहुत राम्रो लाग्छ यार भन्यो हैन। त्यसपछि चाहिँ त्यो केटोले चाहिँ गएर भनिदियो त्यो केटीसँग, ऊ यो छ नि यो केटाले तिमीलाई धेरै लास्टै मन पराउँछु रे भनेर चाहिँ भनिदियो है। त्यो केटी चाहिँ एकदम खुसी भएर क्या, अब त्यसले नि मन पराउँथ्यो त्यसलाई हैन, त्यसले नि मन पराउँथ्यो। त्यही भएर चाहिँ अब त्यो केटी चाहिँ खुसी भएर पहिला पहिला चाहिँ अलिकति उयो नै गरे हैन, मन पराउँछु भनेपछि चाहिँ अलिकति अब भइहाल्छ नि, जो झुक्यो हैन त्यसलाई अलि लेभल कम गराउने खोज्छ नि जसले पनि। अनि त्यसले पनि मन पराउँथे के अरे, त्यही पनि अलिकति त्यतिखेर चाहिँ अब मन नपरा जस्तो गरी के अरे हैन। अनि भित्रभित्र चाहिँ बहुत खुसी भएको थिएँ हैन। अनि त्यसपछि चाहिँ अर्को दिन चाहिँ भोलिपल्ट फेरि स्कुलमा आउँदाखेरि चाहिँ अब भोलिपल्ट तिनीहरू अब फेरि क्लोज भइहाले, अब क्लोज फ्रेन्डहरू भइहाले त्यस्तो। अनि सँगसँगै बस्ने, त्यस्तै सँगै पढ्ने गरे। अब तिनीहरूको लाइफ स्कुल लाइफ पनि भएन लाग्यो। स्कुल लाइफ अब इक्जामको रुटिन आइसकेको थियो हैन, इक्जामको रुटिन आइसकेको थियो। अब यो चाहिँ ब्याचलर पढ्ने स्टुडेन्टको यो कथा हो हैन। अनि ब्याचलरको अब फोर्थ इयरमा गइसकिसकेपछि अब लास्ट फाइनल इक्जाम रुटिन आइसकेको थियो। अब रुटिन आइसकेपछि अनि तिनीहरू अब इक्जाम दिइसकेपछि छुट्टिने, अब कहाँ जाने कहाँ जाने हैन। अब त फेरि अब ब्याचलरको लागि मास्टरको लागि अब ब्याचलर भइसकेपछि त कोही कता कोही कता हुन्छ साथीहरूको, अब छुट्टिन्छ। त्यसपछि चाहिँ अनि त्यो तिनीहरूले चाहिँ अब इक्जाम दिए हैन। इक्जाम दिइसकेपछि अनि के सल्लाह गरे भन्दाखेरि अब हामी बिहा गरौँ भने हैन, अब बिहा गरौँ भनेर चाहिँ सल्लाह गरे। दुइटैकै राजी भयो भनौँ न, जे होस् दुइटै ल हुन्छ भन्ने कुरामा भए। तिनीहरूले इक्जाम सिक्जाम दिए जे नि हैन। इक्जाम भइसकेपछि इक्जाम भएको त्यही 5-6 दिनपछि चाहिँ तिनीहरूले अनि बिहा गर्ने सोच गरे। अब बिहा गर्ने सोच गरिसकेपछि तिनीहरू अनि गयो, अब केटीलाई लगेर चाहिँ आफ्नो घर गयो हैन, बिहा पनि गर्यो। अब तिनीहरू सँगसँगै लाइफ बिताउन लागे। अनि त्यो केटाले चाहिँ सानो सानो चाहिँ अब जब गर्थ्यो हैन, अलिकति खर्च पानी चलाउनको लागि चाहिँ त्यसले अलिकति सानो सानो जब गर्थ्यो। त्यसपछि अनि अब त्यो केटी चाहिँ अब हाउसवाइफ मात्र हैन, घरको अब यताउता काम चलाउने, सासू ससुरासँग बस्ने, तिनीहरूलाई सघाउने हैन, त्यस्तै गर्थे। एक दिन अनि त्यो केटाले चाहिँ काम गर्ने अफिसको त्यो जो म्यानेजर छ नि, त्यो म्यानेजरको चाहिँ बिहा भएर रहेछ। त्यो अनि बिहा नभइसकेपछि भर्खर बिहा गर्न लागेको रहेछ। बिहा गर्न लागेपछि त्यसलाई अनि इन्भिटेसन कार्ड दिएछ क्या, मेरो बिहामा आउनु भनेर चाहिँ त्यो इन्भिटेसन कार्ड दिएछ। अनि इन्भिटेसन कार्डमा चाहिँ फेरि दुइटालाई नै आउने, अब तिमी बुढाबुढी नै आउने भनेर चाहिँ इन्भिटेसन दिएछ। त्यसपछि अनि अब त्यो चाहिँ एकदम खुसी भएछ क्या। बिहा गरेदेखि चाहिँ बाहिरसँगै जान पाएको थिएन होइन, आफ्नो बुढीसँग बाहिर जान पाएको थिएन। अब यो बर्थडे सेलिब्रेसनमा चाहिँ, बर्थडे भन्न हुन्छ यो के छ, विवाह पार्टीमा चाहिँ बुढाबुढीसँगै जानुपर्छ भनेर एकदम खुसी भएर आएको थियो है। अफिसबाट पुरै खुसी भएर आएको थियो, घरमा आयो होइन, एकदम अलिकति त्यसको मुहारमा मुस्कान थियो होइन। आज धेरै खुसी छौ त किन भनेर भन्यो होइन बुढीले। भोलि ऊ छ त्यसले चाहिँ, अनि भोलि साथीको त्यहाँ अफिसको साथीको विवाह छ, त्यहाँ बुवा त्यो विवाहमा चाहिँ हामी दुइटालाई नै इन्भिटेसन कार्ड आएको छ, हामी जानुपर्छ भनेर भन्यो होइन। त्यसपछि अनि त्यो केटी चाहिँ अलि सेन्टी अब रिसा जस्तो गरी होइन, त्यस हाँसिने क्या, त्यो चाहिँ अब रिसा जस्तै गरी, अनि किन जाने भन्दा पनि तिम्रो मुस्कान, तिम्रो फेसमा त मुस्कान छैन भन्छ चाहिँ भन्यो होइन त्यसले। अनि त्यसले के भन्यो भन्दाखेरि जान त जाने हो, अनि कपडै छैन, राम्रो कपडै छैन, लाउने गहनाहरू छैन, कसरी जाने, म त जान्न भनेर भन्यो होइन त्यसले। त्यसपछि चाहिँ त्यसले अलिकति आफू भर्खर भर्खर काम गरेको थियो, त्यसले जम्मा पनि अलिअलि गरेको थियो पैसा है। हो त्यो जम्मा गरेको पैसाले चाहिँ उ गर्यो त्यसले, ला लौ न त यो पैसा छ यति, तिमीले कपडा किनेर लिएर आऊ अनि जाम्ला भनेर भन्यो है। अनि त्यसलाई चाहिँ गई बजार गई कपडा किनेर लिएर आई। कपडा किनेर लिएर आइसकेपछि फेरि अनि घरमा आउँछ त त्योसँग गरगहनाहरू पनि थिएन। अनि नै अब गरगहना छैन फेरि के जाने कपडा मात्रै भएर भन्लाई, फेरि गरगहना छैन म त जान्न, तपाईँमा जानु सक्ली भनेर भन्नलाई फेरि त्यसलाई चाहिँ फेरि दुइटा सँगै जाने बहुत रहर लाग्थ्यो होइन। त्यसपछि चाहिँ अब गरगहना किन्नलाई उसँग पैसा पनि थिएन फेरि होइन, गरगहना किन्नलाई पैसा पनि थिएन, अब के गर्ने सोच भयो होइन। अनि त्यो जो केटी छ नि, त्यो केटीको उतातिर चाहिँ साथी रहेछ क्या, एउटा साथी रहेछ होइन। अनि त्यो चाहिँ अलि त्यसको फ्यामिली चाहिँ अलि रिच नै रहेछ, अलिकति धनी नै रहेछ होइन। त्यसपछि त्योसँग चाहिँ गरगहनाहरू रहेछ क्या, गरगहनाहरू रहेछ। अनि त्यसले चाहिँ के भनेछ भन्दाखेरि त्यो बुढीले, आज एक दिन त हो नि, त्यो साथीबाट मागेर लिएर आऊ है, आज लगाऊ अनि भोलि रिटर्न गरिदिउँला भनेर चाहिँ भनेछ। त्यो चाहिँ अब हुन्छ भनेर गइछ, अनि गइछ होइन, हुन्छ भनेर गइछ। खास पहिला त्यसले त्यो केटाले चाहिँ ऊ पनि भनेको थियो, छाडिदेऊ गरगहना हामीसँग छैन, त्यो फुल लगाऊ न, फुल लगाउँदाखेरि तिमी साह्रै राम्री देखिन्छौ, फुल लगाऊ टाउकोमा होइन, जाम कपडा लगाइसक्यौ भनेर भनेछ। कहाँ त्यस्तो हुन्छ, गरगहना बिना जान्न भने त्यसले। त्यो भनिसकेपछि चाहिँ ल जाऊ न त उताबाट साथीबाट मागेर लिएर आऊ, एक दिन लगाऊ, भोलि चाहिँ रिटर्न गरिदिउँला भनेर भनेछ होइन। त्यही डिसिजन दिएछ, ल हुन्छ भने चाहिँ त्यहाँ गइछि। अनि शर्मिला, ओ शर्मिला बाहिर आउन भनेपछि, अनि के भयो भनेर चाहिँ शर्मिला आइछ उतादेखि है। अनि आज एक दिन उता त्यहाँ एउटा बर्थडे पार्टीमा जानु छ, त्यहाँ एक दिनको लागि गहना देऊ न है भने चाहिँ, ल ल हुन्छ नि, एक दिन किन दुई दिनकै लागि लगाऊ न तिमी साथी मेरो भने चाहिँ भन्छ उसले। एकदम खुसी भएर गरगहना ल्याइछ होइन, ल्याइछ अनि लगाएर गएछन् दुइटा। अब त्यहाँ गइसकेपछि होइन, त्यो जो बर्थडे पार्टी छ नि त्यहाँभरिको सबैभन्दा राम्रो मान्छे क्या, सबभन्दा एकदम ब्युटिफुल होइन देखिने चाहिँ त्यही भएछ क्या, त्यही नै भएछ होइन। पुरै टक्क गरगहना लगाएकी, ड्रेसअप पनि नयाँ कपडा होइन राम्रो लगाएकी। अनि त्यो पुरै त्यो पार्टीभरि नै त्यो बर्थडे सेलिब्रेसन, बर्थडे भन्दा हुन्छ त्यो विवाहको त्यो जो पार्टी छ नि त्योमा चाहिँ सबभन्दा राम्रो मान्छे चाहिँ त्यही भएछ है, त्यही भएछ। त्यसपछि चाहिँ अनि सबले त्यतिरै फोकस गरेर सबले त्यतै हेरेर रहेछन् होइन। दुईवटा बुढाबुढीले नाचेछन्, यताउता रमाइलो गरेछन्, रातभर नाचेछन् है। अनि त्यसपछि अब भोलि बिहान घरतिर रिटर्न हुन लागेछन्। घरतिर रिटर्न हुन लागिसकेपछि तिनीहरूले चाहिँ एउटा अटो रहेछ, अटोलाई चाहिँ अटो दाइ रोक्नु न भनेछन्। अनि अटोमा चढेछन् अनि घर आएछन्। त्यसपछि घर आइसकेपछि चाहिँ तिनीहरू घर आइसकेपछि त्यो अब ठ्याक्कै त्यो केटीले चाहिँ आफ्नो कपबोर्डमा त्यो कपबोर्डको मिररमा चाहिँ ठ्याक्कै हेरिछ क्या, आफ्नो कस्तो कस्तो देखिए रहेछु भनेर चाहिँ ठ्याक्कै मिररमा हेरी होइन। त्यो ऐनामा हेरिसकेपछि चाहिँ त्यो झ्याप्प हेर्दाखेरि त त्यसको पुरै शरीरमा यहाँको त्यो नेक्लेस पनि थिएन, नेक्लेस थिएन।
नेक्लेस कहाँ खसेछ होइन, नेक्लेस थिएन फेरि। त्यसपछि ओ हस्बेन्ड यता आउन भनेपछि बोलाइछ होइन। किन भनेछ, मेरो हेर्नु त मेरो त नेक्लेस नै छैन त भन्छ। हतार हतार अर्काको नेक्लेस ल्याएको कहाँ हो, कसले लान्छ कि भनेर चाहिँ फेरि त्यही आएकै अटोमा चाहिँ रिटर्न गएर गएछन्। यताउता हेरेछन् होइन, त्यो अटोभित्र कहीँ खसेको भनेर हेरेछन्, सब खोजेछन्, कहीँ पनि भेटाएनछन् क्या, कहीँ पनि भेटाएनछन् होइन। त्यसपछि अब के गर्ने भनेर चाहिँ पुरै टेन्सनमा भएछन् तिनीहरू, एकदम टेन्सनमा परेछन् होइन। अनि घर आएछन्, अब के गर्ने होला ला भनेर चाहिँ लास्टै दुःखी भएछन् होइन। अनि तिनीहरू चाहिँ के गर्ने त, फिर्ता त गर्नु पर्यो अर्काको होइन, गर्नु पर्यो, अब के गर्ने भन्ने कुरामा भयो। त्यसपछि चाहिँ त्यो केटो छ नि, जो केटो चाहिँ एकदम मेहनती होइन, पैसा जम्मा गर्ने, धेरै खर्चिलो पनि नै, सादा जीवन होइन, उच्च विचार भएको केटा चाहिँ अनि रहेछ। अनि त्यसले चाहिँ के गरेर रहेछ भन्दाखेरि अलिकति पैसा चाहिँ त्यसले छुट्टै अकाउन्टमा चाहिँ त्यो खर्चै नगर्ने टाइपको अकाउन्टमा चाहिँ जम्मा गरेर रहेछ। अनि अब त्यसपछि अब आपतकालीन आइहाल्यो, त्यो अर्काको रिङ ल्याएछ होइन, अर्काको नेक्लेस ल्याएछ, नेक्लेस हराइसकेपछि त तिर्नु पर्यो। त्यसकारण अनि त्योसँग भएको त्यो पैसाहरू पनि झिकेर प्लस अलिक घर खर्च चलाउने भनेको पैसाहरू पनि झिकेर होइन, टोटल झिकेर चाहिँ अब तिनीहरू बजारतिर गएछन्। त्यसपछि कति पसलहरूमा त्यो ज्वेलर्समा हेरेछन् यताउता होइन, हेरेछन्, त्यस्तै किसिमको कहीँ पनि भेटाएनछन्। फेरि लास्टमा एउटा पसलमा चाहिँ भेटाएछन् क्या, एउटा पसलमा भेटाएछन्। एउटा पसलमा भेटाइसकेपछि अब त्यसको मूल्य सोधेछन् कति रुपियाँ हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ अनि त्यसको मूल्य चाहिँ कति 90,000 भनेछ क्या, 90,000 हो भनेर भन्छ होइन। अनि तिनीहरूसँग पैसा फेरि 80,000 मात्रै थियो, सबै जम्मा गरेर होइन, सबै पैसाहरू जम्मा गरेर राख्दाखेरि पनि 80,000 मात्र भएको थियो, तर त्यसको मूल्य चाहिँ 90,000 रहेछ, त्यस्तै किसिमको त्यो हो, त्यही पनि लानु पर्यो। अनि तिनीहरूले चाहिँ फेरि 10,000 रुपियाँ पनि कताबाट लोन मागेर ल्याएर चाहिँ त्यो किनेर चाहिँ त्यसलाई उता रिटर्न गरेछन् होइन, रिटर्न गरेछन्। अब त्यो रिटर्न गरिसकेपछि अनि तिनीहरूलाई त टेन्सन भएछ होइन, आफूले खाने भनेर राखेको पैसाहरू पनि खर्च गरे, प्लस लोन मागेर पनि सबै गरेर तिर्दा होइन। अब तिनीहरूलाई त अब गाह्रो भयो होइन, गाह्रो भयो। अब त्यसपछि चाहिँ अनि अब तिनीहरूले चाहिँ आफ्नो खाने अब जे कति एक दिनमा कति रुपियाँ खान्थे त्योमा पनि अलिकति खर्च घटाएर, लाउनेमा खर्च घटाए होइन, खर्च घटाए अनि जे पनि घटाए होइन। घटाएपछि त अब म्यानेज गर्नु पर्यो। अनि त्यो ऋण चुक्ता गर्नको लागि प्लस आफ्नै स्टेजमा आउनको लागि, पहिलाको जुन अवस्थामा थियो त्यो स्टेजमा आउनको लागि चाहिँ तिनीहरूलाई 10 वर्ष लाग्यो है, 10 वर्ष लाग्यो। अनि त्यसपछि त्यो 10 वर्षको अन्तरालमा चाहिँ त्यो केटी छ नि, त्यो सुन्दर केटी, त्यो केटीको चाहिँ पुरै चेन्ज भइसकेको थियो क्या, पुरै चेन्ज भइसकेको थियो, पहिलाको जति सुन्दरी थिए नि। अब त्यो टेन्सन भयो होइन, टेन्सन भयो तिनीहरूलाई। त्यो अब त्यत्रो ऋण 10,000 ऋण भनेको अब पहिलाको कुरा हो, फेरि 10,000 भनेको लास्टै गाह्रो हुन्थ्यो तिर्न, 10,000 ऋण तिर्न तिनीहरूको प्लस खान, त्यसको त्यो आफ्नो त्यसको स्यालेरी चाहिँ एकदम थोरै होइन। अनि त्यसले चाहिँ यस्तै कुराले गर्दा चाहिँ टेन्सन मानेर त्यो उसको पुरै क्वालिटी नै घटेको थियो कि शरीरको। अनि ठ्याक्क अनि अब ती दुईवटा बुढाबुढी अनि एउटा छोरा पनि जन्मिसकेको थियो, पछि फेरि छोरा पनि जन्मिसकेको थियो। तिनीहरू उता बजार जाँदै थिए, ठ्याक्कै त्यो जो अघि आफ्नो त्यो नेक्लेसहरू त्यो ज्वेलर्सको सामानहरू मागेर लगेको थियो नि, हो त्योसँग भेट हुन्छ, ठ्याक्कै भेट हुन्छ, 10 वर्षपछि भेट हुन्छ। भेट हुँदाखेरि चाहिँ त्यसले चाहिँ चिन्दिने क्या, यसलाई यताको त्यो केटीले चाहिँ चिन्छ होइन, अब त्यसले चाहिँ चिन्दिने कि अब किन चिन्दिने भन्दाखेरि त्योभन्दा पुरै चेन्ज भइसकेको थियो क्या, त्यो त पहिलाको पुरै सुन्दर फेस चाहिँ त्यसको क्वालिटी नै घटिसकेको होइन, अनि पुरै फेस अनि शरीरहरू दुब्लाएर एकदम लुइरे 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 भएको होइन, त्यस्तो भइसकेको थियो। त्यस कारण त्यसलाई चिन्नै सकेन। अनि त्यसपछि पछि गएर अनि त्यहीले नै आफैले शर्मिला भने होइन, शर्मिला त्यसको साथीको नाम शर्मिला थियो, शर्मिला भने ए तिमी पुष्पा, मैले त चिन्नै सकेन, कस्तो अर्कै भएको त भनेर भने होइन, लास्टै दुब्लायो, के भयो तिमीलाई, के यस्तो टेन्सन भयो कि के भयो तिमीलाई यस्तो हँ भनेर चाहिँ सोधेँ होइन शर्मिलाले त्यो पुष्पासँग।
अनि होइन त्यस्तो केही होइन भने होइन। अनि भित्र मनदेखि अलिकति पिर भए, के भयो, किन केही त भएको छ तिमीलाई, के भयो भन त खै भने चाहिँ भन्यो त्यसले। त्यसपछि त्यसले अनि आफ्नो कहानी बताए होइन, यस्तो भएको थियो, अनि तिमीबाट लगेको यो नेक्लेस हरायो, नेक्लेस हराइसकेपछि अनि किन्न गयौँ हामी, फिर्ता गर्नुपऱ्यो तिमीलाई होइन, अर्काको ल्याइसकेपछि फिर्ता गर्नुपऱ्यो। त्यो बजार किन्न गयौँ, बजार किन्न जाँदाखेरि यसको मूल्य लास्टै महँगो रहेछ, हाम्रो योग्यताभन्दा पनि महँगो, हाम्रो जति इन्कम हुन्छ त्यसको त 5-6 गुणा महँगो रहेछ। अनि त्यो हामीले किनेर तपाईँलाई रिटर्न गर्ने त्यो पैसा जति लोन मागेको थियौँ त्यसलाई चुक्ता गर्नको लागि हामीलाई 10 वर्ष लाग्यो। त्यो 10 वर्षको अन्तरालको समयमा चाहिँ मेरो हालत यस्तो भएको हो भन्ने चाहिँ भने होइन। अनि त्यो भनिसकेपछि त्यो शर्मिलाले चाहिँ के भन्यो भन्दाखेरि, त्यो मबाट लगेको रिङ चाहिँ ओरिजिनल सुन होइन नि, त्यो त पित्तलको हो नि भनेर चाहिँ भने है त्यसले। त्यो भनिसकेपछि त्यसले फर्क्क त्यो मुखतिर हेरी, त्यो त कस्तो भयो क्या, त्यो पित्तलको हो भन्दाखेरि त है, अनि पित्तलको हो नि त्यो त सुन होइन भनेर भने होइन। त्यो त हो के हो यस्तो भनेपछि चेन्ज भयो। अनि अब त्योभन्दा पछिको कहानी चाहिँ अर्को भिडियोमा सुनाउँला है त। ल यहाँसम्म भिडियो हेरिदिएको, भिडियोलाई यतिसम्म हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। राम्रोसँग सुत्नु, बस्नु, पढ्नुहोस्, खानुहोस् है, अनि कुलतमा नलाग्नुहोस् होइन। त्यही छ मेरो शुभकामना। बाई।